फेरि म यो साइन्स टेक्नोलोजी क्षेत्रको मान्छे भएकोले म तथ्याङ्कको आधारमा बोल्छु, मिथ्याङ्कको आधारमा बोल्दिनँ।
भन्नुहोस् न त तथ्याङ्क।
तथ्याङ्कको आधारमा बोल्दा साँच्चै नै भन्दा हाम्रा साथीहरूले निकाल्नु भएको तथ्याङ्कमा चाहिँ 42,318 मत आउँछ भन्ने देखाएको छ। हाम्रो होइन, सेकेन्ड बालेन होइन, होइन ओ हजुर,
Are you second Balen? For the reason behind it. Wait me, for the reason behind. I have talked to Mr. Balen, होइन, your prime minister candidate for this time.
या Yeah
He was the candidate for the mayor election at the time. Balen Shah सरले चाहिँ मसँगको इन्टरभ्यूमा के भन्नुभएको थियो भने, मैले Mr. Balen in such a way, त्यति बेलाको बालेन भने फेरि हाम्रो प्रधानमन्त्रीको उम्मेदवारलाई मिस्टर बालेन भन्ने राजेन्द्र भन्ने रिप हुन्छ होइन।
होइन, त्यस्तो होइन, त्यो होइन, त्यो मिस्टर भनेको
उहाँले मलाई के भन्नुहुन्थ्यो भने, क्यालकुलेटर लिएर, हामी विदेशतिर त जति भन्छौँ, क्यालकुलेटर लिएर उहाँले के भन्नुहुन्थ्यो भने मेरो मत 90,835 भन्नुहुन्थ्यो। हामीलाई अचम्म लाग्थ्यो, हाँसो लाग्थ्यो होइन, यो मान्छे के भन्दैछ, हामीलाई त बालेन शाहले जित्नुहुन्छ भन्ने कहिले लाग्दैन थियो। तर नभन्दै 60,000 प्लस मत ल्याएर शानदार रूपमा जित्नुभयो। आज प्रधानमन्त्रीको जबरजस्त उम्मेदवार हो। So you get 42,318,
318
42,318 मतसहित जित्ने।
18 जित्ने, त्यो त इतिहासले देखाइसकेको रहेछ हजुर।
तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
धर्मराज केसी आज हामीसँग इलेक्सन 82 हार्ड टकको कुराकानी गर्दा एउटा विज्ञ, एउटा विद्वान, एउटा युवा जसले विश्वका 30 भन्दा बढी मुलुकमा गएर वातावरणको क्षेत्रमा काम गरेको छ। उहाँ नेताको रूपमा चुनाव जित्नुहुन्छ, जित्नुहुन्न, जित्नुपर्छ पर्दैन, यो मेरो सरकारको विषय होइन, यो लमजुङका मतदाताको सरकारको विषय हो। म उहाँको पक्षधरता पनि लिन्न, उहाँको विपक्षमा पनि बोल्दिनँ, यो मेरो धर्म होइन, म व्यावसायिक मान्छे हुँ। तर उहाँको विज्ञता यो मुलुकलाई आवश्यक छ। उहाँ जस्तै धेरै छोराछोरी यो देश फर्केर आउन जरुरी छ। फागुन 21 गते मतदाताले विवेक प्रयोग गर्न जरुरी छ।